ए जिन्दगीमा दुखेको छ दुखी, कहिले मलाई नहुने है सुखी, सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लैभरिलाई। हे सुनचाँदी चलाउला रोपाइँ गर्दा मलाई नि बोलाउला सधैँभरिलाई।
बोलाउला है।
बिउ खल्न अरूलाई भन्ने हो, हामी दुईटा बसेर रोप्ने हो।
सो वाट्सअप गाइस, सबैजनालाई झोले नमस्ते and welcome back to our channel. तपाईँहरू सबैजनालाई स्वागत छ बुढाबुढीको ब्लगमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। त्यही हो साथीहरू, भिलेज लाइफ, गाउँघरको जिन्दगी, कहिले उकाली कहिले ओह्राली, हातमा छ मेरो यत्रो कोदाली। त्यही हो साथीहरू, सधैँ अब fishing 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 fish हन्टिङको मात्रै भिडियो भइरहेको थियो, फिस हन्टिङ गइरहेको थियो होइन। आजभोलि चाहिँ असार महिना लागिसक्यो, बर्खा सुरु भइसक्यो, त्यही भएर आजभोलि चाहिँ धेरै दिन भइसकेको छ, के अरे धेरै दिन भइसक्यो फिस हन्टिङ गएको छैन, त्यही भएर भिडियो पनि कन्टिन्यू गर्न सकेको छैन। आज चाहिँ हामी फेरि अब असार महिना सुरु लाग्यो, गाउँघरमा त्यस्तै अब केही नगरिकन त खाना पुग्दैन, खानाको लागि पनि केही गर्नु पऱ्यो। त्यही भएर आज चाहिँ म टक्कै छ होला हौ 50 किलो जति त छ होला यो कोदाली। कति गाह्रो भएको यार, कोदाली बोकेर जान लागेको छ खेततिर है, खेततिर खेतबारीतिर अब टक्क खन्ने, ख्याङ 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 खन्नु पऱ्यो नि, गर्नु पऱ्यो नि, केही त केही मारियो, मासु पनि डह्रो मारियो, फेरि पनि मारिने छ, फेरि पनि भिडियो चाहिँ फिस हन्टिङको आउने नै छौँ। आज चाहिँ हामी लागिन्छौँ खेतबारीतिर है ल। अनि कुखुरा पनि आमा के साह्रो ल्याङ गर्छ यिनीहरूले, हेर्नु यस्तो झ्याउ गर्छ, यो घर यस्तो बनाइराखेको घर जस्तो पनि छैन त, सफा गऱ्यो त्यस्तै झन् सफा गऱ्यो त्यो त्यति राखेको छ। ल के यहाँ छ हाम्रो आजको के भन्छ, हाम्रो भाषातिर त खेतालो भन्छ कि, मेला लाउने अनि खेतालो भन्छ। उनीहरूको लागि खाना छ, म त्यो खाना के बाफ्रे कुरी घरमा हाल्नु बोक टाउको दुखिदियो, कसरी पुग्ने खेतमा। ए बाफ्रे आमा यो के भयो यस्तो यार, पानी परेर कि यहाँ आँगनमा यस्तो छ, यस्तो अलिकति यस्तो हेऱ्यो भने फेरि यहाँ छ कि दामी, फेरि फुलहरू रङ्गिन चङ्गिन फुलहरूको। ल यो साइडमा पनि छ है फुल, यो चाहिँ हाम्रो घरको फुल। आम्मा के भएको यार यस्तो यार, योभन्दा लगभग अगाडिको भिडियोमा मैले हालेको थिएँ होला होइन, यहाँ यस्तो हरियाली थियो, यस्तो सुन्तला राम्रो थियो कि, अहिले त हेर्नु त पुरा वारपार देख्ने भइसकेको छ यार। के भएको यस्तो, के भएको यस्तो। बिस्तारै बिस्तारै यो प्रकृतिले मान्छेलाई के अरे खाँदै जान्छ, के अरे आफैले बनाएको त्यो मेसिनहरू हतियार के केले गर्दाखेरि, अनि त्यो के के मलहरू के के बढी प्रयोग गर्दाखेरि त्यसले चाहिँ मान्छेलाई आफैले क्षति गराउँछ भनेको चाहिँ हो जस्तो लाग्यो गाइस चाहिँ मलाई चाहिँ होइन। बिस्तारै त्यस्तो साह्रो त्यति साह्रो वाइल्ड भएको पनि छैन कि आजभोलिको नेचर पहिलाभन्दा पनि धेरै बिग्रिसक्यो होइन, सबैजनालाई थाहा छ। घाम लाग्यो भने यस्तो लाग्छ कि गर्मी यस्तो वाइल्ड हुन्छ होइन, पानी पऱ्यो भने यस्तो कस्तो त्यो पर्ने टाइममा पर्दैन, कता कता के के पर्दैन छैन। त्यही भएर हेर्नु नि यस्तो राम्रो सुन्तला थियो होइन, सब मर्दै मर्दै आएको छ कि। सुन्तलाको यहाँ पातै छैन, गेडा मात्रै छ कि फल मात्रै छ कि। आम्मा के भयो यस्तो यार। चैत मासको हुरीले डाली लर्कायो, अस्ति तरनी जिस्काएको बे गरेको भनेर मलाई गालामा पड्कायो। है गर्मी, मूलको पानी के चिसो यार। आम्मा देख्नुभयो होला नि उम्लेको, कसलाई मनपर्छ है ल, लोकल जाँड कोदोको मात्र। ए चट्ट काम पनि गर्ने हो चट्ट लाएर, छ्याङ पनि पिउने हो मस्त लाएर। ल केटा हो के छ विचार? ल ओके फाइनल्ली म चाहिँ आइसकेँ बारीमा खेतमा। ए च्याउ जेके खाले च्याउ हाले ज्याकोटाले खिर नहा छ नि त। आहा कुन सिज दाजु कति राम्रो हो। ल ए यही काम गर्न आएको क्या हामी। आम्मा आम्मा मुस्काने चाहिँ रामबहादुर बिल्ला हे बिल्ला छ काम जस्तो किन यार, काम चाहिँ काम लोग मोहनी बाको रामबहादुर जाउँ बुढी झिजाउँ कोकीहरूले पनि छन् नि त। कोही मान्छेलाई चाहिँ के अरे घरमा छोरीहरू त्यो के अरे कि घर नबसी कता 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 बाहिर बाहिर डुलेर हिँड्ने मान्छे छ भने छोरीहरू छ भने चाहिँ यहाँ सम्पर्क गर्दा हुन्छ केटै हो रामबहादुर होइन, काम मिठो गर्छ। ए होस् इमा म ताङ जान्छ नान्जाको लेस मिजाको लेस र्याजिला डेने लो माइजूको केटो रेडी छ यहाँ आमाले।
आले।
ल यस्तो छ कि हाम्रो फेरि खेततिर फेरि यस्तो दुई थरीको छ कि खेत पनि। यता पछाडि साइड यो छ नि, यो साइड चाहिँ डाँडा साइड भयो होइन, यो चाहिँ यता गहिरोतिर छ। यहाँ चाहिँ पानी कहिले पनि छुट्दैन, त्यही भएर नि कति गढेको छ कि आमा। कुदाम थाहा छ है आमा। ल रोपाइँ गर्न मिल्ने यत्तिकै।
धानै रोप्यो आसारे हिलोमा, आसारे हिलोमा।
बाना हो नाल टुङ्गडी छ। खाइम खाइम तर लि गजब खाइम है खाएको बुढाको लिया लिसे खाएको पालो लिहाल्यो नि। ए कुदाम ठाम पञ्च
ए एकदमै यार मलाई थाहा थियो।
बाब्रे। ल यो चाहिँ हामी सिप खन्न मात्रै आएको कि, रोपेको त बाँकी नै छ कि यहाँ।
हे जिन्दगीमा दुखेको छ दुखी, कहिले मलाई नहुने है सुखी, सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई।
दामी भएको चाहिँ एकदम एकदम के भएको चाहिँ सहीले छ निमा नि।
ए आली खन्ने आमाज्यू बुहारी सक्छौ भने खेलौँ कि जुहारी।
लु है च्यालेन्ज जाट है, च्यालेन्ज जाट अब आमाजी बुहारी के।
हे सुपारी रोजेको किन तिमीले जोजोरी खोजेको सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
एक्लै बरीले
ओहो ल अब ल जोरी खोजेकै हो त।
गोठैको बाहर खेत रोप्नलाई भाछ के।
ल साथीहरू जिन्दगी भनेको यस्तै हो, दुःख सुख है। आज चाहिँ हामी काम गर्न आउँदाखेरि रमाइलो रमाइलो गर्दै काम गर्दै हामी आली खन्दै।
एउटा रमाइलो गरेको हो कि।
निमा खोइ चाहिँ फेरि एक हाल्ला काटुक्का खोइ अब हेलको डाले। ल फेरि काछिन रेस जाके सोड्डी उनले।
ए कति राम्रो गाई बाछा बाह्र मलाई पनि त्यस्तै छ र निन्दा त।
है भागो भ्याएको नि। ल ल वाट्सएप काम पनि गरिन्छ, कहिले कहिले गिदाइन्छ, दुःख सुख रमाइलो गरिन्छ भनेर हो क्या हामी चाहिँ है। हालमा हालिदिन्छ निमा यत्रो वर्ष इजाम दुःख आजाउनु नह नि, अब फेरि कुरी चेकेनले दुःख कुरी जाकेनले नि सत्य दुःख मात्रै पीडा मात्रै लम्चोमा खान है। सेसन चिजमा हाँसी मजा अब रमाइलो के नि ला ला नहाल्यो नि सम्हाल के। ल
अलमाले।
अब फेरि काम गर्छु। ल
हे सुनचाँदी टोलाउला रोपाइँ गर्दा मलाई नि बोलाउला सधैँभरिलाई।
बोलाउला ल है आहै
हे जिन्दगी जान्छ कि एक्लै भरिलाई।
ल है ल अब यो माइल रोपे जान्छ घर भेटी डिक है अब है। ल अब नि
ए बिउ खान अरूलाई भनी हो हामी दुईटा बसेर रोप्ने।
ए गोल्यालीले थारीलाई ताक्दैन बिउ बिउ खाल्ने हो रोप्न म सक्दैन।
लास्ट।
वार विषय कडाले है, कडाले ल है।
जान्छ कि एक्लै बरीलाई।
है
हामी उखुलीको
क्या
तरकारीमा हाल्नु पर्छ नुना, त्यो कुरा नि ठिकै छ बैगुना। सँगै बसेर रोप्ने भनेको त रोप्दैन भने, त्यही भएर बैगुना भनेको।
ए धारा खान्छ नि बैगुनीलाई के मेला भन्छ नि।
होइन, यसो सुन्दाखेरि त झन् मम्मी भन्दा त निमा पो कडा होला जस्तो लाग्यो है। ठ्याक्कै ट्याक्कै टुक्क निमा त चाहिँ गीत गाउन चाहिँ आउँदो रहेछ राम्रो। ल गाइस, कसैलाई अब अनलाइन दोहोरी खेल्न मन लाग्छ भने भन्नु होला हामी निमासँग हो क्या अझै। जस्ट रमाइलो। ल अब फेरि काम लाग्यो पऱ्यो। ल ल भ्याइयो हाम्रो अनाज खेत पनि भ्याइयो। ल अलिक काटेर यो गएर गएर साइडमा चाहिँ यतापट्टिको साइडमा चाहिँ आलि लगाइदिएको, किनभने त्यहाँ मिल्दैन कि यहाँ त्यो काट्ने त्यो उसै छैन कि ऊ पारी जस्तो त्यो पारी जस्तो सुक्खा छैन। यहाँ चाहिँ हिलो हिलो भएको कारणले जहिले यस्तै हो कि ट्याक्कै त्यही माथि लिपिदिने हिँडिदिने। ल फाइनली भ्यायो गाइस।
फाइनली गाइस भ्यायो। अब घरतिर जाऊँ।
ल जाम जाम। यसो कुरी बस्छ मामा, यसो भैँसी, यसो भैँसी अगाडि
के धेरै चाहिँ काका बाटो फराले
कहाँ वर्ष मैले थारा काँक्रा कुकुर जामी गुवा चिया हामी चाहिँ यता हाम्रो मामा चाहिँ गोठमा ल है खतरा पशुपालन खेती किसान गरेर बस्नुपर्छ कि।
आले यार
यसो भैँसी कुरी लिटर दुध मामा, कुरी दुध
मारे बुझ्नु
दुध माल चाहिँ मिजा माले छानकिले पाउनलाई रहेछ यो भैँसी चाहिँ।
खान
आमा त्यो उता विदेशतिर देखाउँछ नि त्यस्तो टाइपको चिल्लो चिल्लो यत्रो यत्रो। ए बाख्रा साख्रा पालेर कुखुरा माथि थारामा नको मिस्की यिनीहरू हाल्ने, यिनीहरू मुखिन हाल्ने। मामा चाहिँ यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने गर्नुहुन्छ अरे कि यहाँ माथि माथि। यो चाहिँ हाम्रो यहाँ काकाहरूको गोठ, काकाहरूको गोठै। कुखुरा त कति धेरै हो। ए बन्नु ग्वाल के होइस रे यार, के निसा भयो? वे वे टोक्छ कि आमा। देख्नु सक्नुहुन्छ उता कुखुरै कुखुरा छ कि यहाँ। मामाले चाहिँ अहिले मामा चाहिँ यता हुनुहुन्छ तरकारी भुट्दै रहेछ। हिमे ठोमी
ग्वासिया।
ए ल ल ल मामा ल। घाँस र चल्नको घाँस र चले अब चिकन माल घाँस
ए छोसो ज्यार आराम जाके चाँडो चाँडो छिटो बाँधो हालिके जम्मै माला नालाहरूले यिनीहरू रोपाइन्छ यहाँ खाली माली
काकै काकै कुलाउनु काकैको अँ
यामको छिरो रोपाइले कान्छ खोला
ए रोपाइ जाग्नु मी ए न ठिकठाक लेन जम्मै ठिक लेन नि बिन्दास।
छिनी रोपाइ हालिके चङ्गा एकदम
ल ल ल ल ल ल काका चाहिँ फिट एन्ड फाइन एकदम बिन्दास छ अरे काकाले। देख्नु सक्नुहुन्छ घाँस है वाइल काटेर राखेको छ घाँस भैँसीको लागि। खेतीपाती गरेर खानालाई दुःख पनि छ होइन, बिन्दास मजा पनि छ कि आफ्नो। त्यही हो गाइड। भैँसी चाहिँ वाइल ठुलो ठुलो के ल। यो चाहिँ हाम्रो काकाहरूको गोठै ल।
खोजाली कुटा खोजाली कुटा
हजुर मार गाँ माझीले हिमानुले काम गर्न ल न है ल न ल।
ल ल ल
आमा खोइ चाहिँ यिनीहरू आएको यिनीहरू ठोर डाली न।
ठोर
ए
राई कार मर्छ बोकार्नी छेउडा सातवटा ले धारा
अँ ए ए कुखुरा माथि यहाँ टन्नै रहेछ कि कुखुरा। यी पुम्मे चाहिँ गएको जम्मै।
कुम्मी माला ओर्नी नि वो गुवा वो मकला स्याहार्ने
ए ए इला माकला यी लोकल कुखुरा कति हो कति हो।
होला बिलिङ बिलिङ स्याहार
ए जङ्गलभरि छ लोकल कुखुरा त।
भरिमाल चाहिँ बन्द चाहिँ यिना ठाङ्कली जम्मै यिना पोकाले
ए इसै भोलि लिटर चाहिँ माक्रा सासेन के।
चिना काजना ले नि अब स्याह खेले खेम्नु पनि जम्मै रुद्रले यिना तानाले जम्मै
अँ भोलि नकुनु भन्ने यिनीहरू दमै थारा मर के यसो गरेर वर्छ है।
भोलिले ओ गार लाड्नुले होला जम्मै स्याहाले नुज बन्द माले
अँ यो लोकल कुखुरा खतरा खतरा रहेछ टन्नै हो।
होला यिना अब मकला आबाला आएर स्याह जम्मै।
त्यहाँ रहेछ झन् सेर त। ए ल मामा न है। ल मामाले भन्नुभएको छ मान्छे बस्यो भने चाहिँ उनीहरू ए कता कता मान्छे छ जङ्गलतिर सबैतिर चार्ज के अरे डुल्न जान्छ मान्छे। म जाने बित्तिकै आउने हो गोठमा बस्ने भन्नुहुन्छ कि। सही छ मामाको, ठिकै छ ल। अब यो चाहिँ हाम्रो काकाको मामा गोठला हल्का देखाइदिएको मैले। ल अब हामी चाहिँ ब्याक टु होम घर जाँदैछौँ गाइस। रमाइलो भयो, काम गरियो, खनियो, अब रोपाइमा भेट्ने अब। ल।